आज चाहिँ म बनाउँदैछु काँचो मेवाको सब्जी, जो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो। हामी मध्येमा जसलाई चाहिँ सुगरको बिमारी हुन्छ उनीहरूको लागि पनि एकदमै राम्रो हो। अनि यसले चाहिँ स्किन हेल्थको लागि पनि एकदमै फाइदा दिने काम गर्छ यो मेवा। अरू पनि थुप्रो भिटामिनहरू छ यसमा। अनि अब यो सब्जी चाहिँ प्राय जस्तोले चाहिँ अनदेखा गर्छ, बेवास्ता गर्छ, मन पराउँदैन। तर जसरी मैले बनाएको छु एकपल्ट चाहिँ यसरी बनाउनु भयो भने तपाईहरुले घरिघरि बनाउनुहुन्छ, एकदमै टेस्टी हुन्छ यो सब्जी चाहिँ। हेल्थको लागि पनि एकदमै यो चाहिँ फाइदा हुन्छ। मैले काँचो मेवालाई धोएर यसको बोक्रा तासे अनि भित्रको जुन चाहिँ गुदी हुन्छ त्यसलाई पनि पतला लेयरमा काटेर फ्याँके र चाना चाना गरेर काटेर चाहिँ मैले धोएको छु। त्यसपछि कराई बसाए र नुन हालेको छु। पानी जब उम्लिनु थाल्यो तब चाहिँ मैले मेवालाई हालिदिएँ र यसलाई मैले यहाँनिर 10-12 मिनट चाहिँ उमालेको छु ताकि यो चाहिँ हल्का सफ्ट हुन्छ। फ्यात्तै हुने गरी चाहिँ उमालेको छुइनँ, यो चाहिँ हल्का सफ्ट मैले बनाएको छु। र यसलाई चाहिँ अब मैले पानीबाट निकाले। अब पानीबाट निकालिसकेपछि फेरि मैले एउटा प्यान बसाएको छु र कम्ती तेल हालेको छु, एकदमै बेसी तेल होइन। अब यो तेल जब तातिन्छ तब चाहिँ मैले यो मेवालाई हालिदिएँ। अनि अर्को कुरा, मेवालाई फ्राई गर्दाखेरि चाहिँ यसले चाहिँ तेलहरू चुस्दैन के। यसरी चाहिँ अब यो मेवा फ्राई भइसकेको छ मजाले। अब यसलाई मैले तेलदेखि अलग गरेँ र अर्को कराई बसाएर चाहिँ त्यही तेल मैले कराईमा हालिदिएँ। त्यसपछि जिरा हालेको छु अनि सुकेको रातो खोर्सानी र प्याज हालेको छु। प्याज चाहिँ मैले ठुलो साइजको एउटा प्याजलाई मसिनो काटेर हाले। प्याज गोल्डन ब्राउन भएपछि मात्रै अदुवा र लसुनको पेस्ट हालेको छु। अब अदुवा लसुनको पनि जब काँचो गन्ध जान्छ यसरी, तब चाहिँ हल्दी, काश्मीरी लाल मिर्च पाउडर, त्यसपछि धनियाँ पाउडर। काश्मीरी लाल मिर्चले चाहिँ कलर दिने गर्छ, पिरो एकदमै कम्ती हुन्छ। अब यो मसला मिक्स भइसकेपछि ठुलो साइजको टमाटर हाले, स्वाद अनुसार नुन हाले। अब यसलाई चाहिँ यहाँनिर नुनहरूसँग यो टमाटरहरूलाई मिक्स गरेको छु मैले। त्यसपछि यसलाई एकछिन भुटिसकेपछि यो एकदमै सुक्खा भयो र मैले माथिबाट पानी थपेँ। पानी एकदमै कम्ती पानी हालेर चाहिँ यो मसलालाई पकाएको छु। अब यति बेला चाहिँ मसला मजाले पाकिसकेको छ र अब चाहिँ यो भुटेको जुन चाहिँ मेवा थियो यसलाई मैले हालिदिएँ र अब यो मसलाहरूसँग चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्छ। अब मिक्स गरेर चाहिँ यसलाई 1-2 मिनट चाहिँ मैले यत्तिकै पकाएको छु। त्यसपछि चाहिँ मैले यहाँनिर पानी हालेको छु। अब पानी हालेर मजाले यसलाई मिक्स गरिसकेपछि चाहिँ छोपेर मैले यसलाई उमाल्दै पकाएको छु। बीचबीचमा चलाउँदै पनि गर्नुपर्छ र मैले चाहिँ यो सब्जी सुक्खा सुक्खा बनाएको हो। यसरी चाहिँ अब यो सब्जी यति बेला मजाले पाकेर चाहिँ रेडी भएको छ। अन्तिममा चाहिँ एकदमै कम्ती गरम मसला अनि कसुरी मेथीलाई मैले हालिदिएँ। अब चाहिँ यो सब्जी एकदम रेडी छ। मैले आगो पनि निभाइदिएँ। यसरी चाहिँ हरियो मेवाको पनि मिठो टेस्टी सब्जी तयार।